डान्स गर्ने बेला डान्स नगर्ने, मेडिटेसन गर्ने आँखा चिम्म गर्ने भनेर यसो हेर्ने। त्यस्तो भयो भने तपाईँहरूले पाउनुहुन्न। जति हामीले जुन उद्देश्यले यहाँ ल्याएका छौँ भरपुर हजुरहरूले प्रयोग गर्नुहुनेछ, यसको फाइदा उठाउनुहुनेछ। र हजुरहरूले जुन जुन सेक्टरको डिसिप्लिनको कुरा छ अनि त्यसपछि गएर योगा मेडिटेसनको कुरालाई सकेसम्म घरमा पनि प्र्याक्टिस गर्नु, घरमा, यहाँ मात्रै होइन। अनि अरूले भनेर मात्रै काम गर्ने त कसले गर्छ? अरूले भनेर मात्रै काम गर्नेलाई के भन्छ? हँ? मालिक कि नोकर? अरूलाई काम लगाउने, आफै काम गर्ने। अब हजुरहरू मालिक हुने कि नोकर हुने? के हुने? मालिक। मालिक हुने हो भने आफै गर्नु पर्यो, अरूले भन्ने होइन। अरूले भनेर के कसले गर्छ? कसले गर्छ नि? नोकर, सर्भेन्ट होइन? हामी नोकर हुने होइन, मालिक हुने, आफै गर्ने। नोकरले के भन्छ? कपाल काट भनेपछि बल्ल काट्ने, नङ काट भनेपछि बल्ल काट्ने, पढ भनेपछि बल्ल पढ्ने। त्यो त के भयो? नोकर भयो कि मालिक भयो? हँ? नोकर नबन्ने, आफै। अब कपाल काट भनेपछि कोही त फेरि अझ कोही परजीवी जस्तो छ, काट्दिन पर्ने न, कपाल काट्दिन, त्यो त भने के अपाङ्ग जस्तो भयो, आफै फेरि गर्न नसक्ने, भनेर पनि नसक्ने। आफै गर्ने के हो अरे? मालिक हो कि नोकर हो? आफै। अब मालिक हुने कि नोकर हुने हजुरहरू? हँ? हामीहरूले शिक्षाको मार्फत विभिन्न कार्यक्रमहरू बनाएर मालिक बनाउन खोजिरहेको छौँ हजुरहरू, होइन? हो नि? कि नोकर हुन मन लाग्छ? नोकर हुन मन लाग्छ? लाग्दैन। नलागेपछि आफै गर्ने, आफै असाइनमेन्ट आफै गर्ने, प्रोजेक्ट वर्क आफै गर्ने, होमवर्क आफै गर्ने, भन्नै नपर्ने। भन्न पर्ने भयो भने त त्यो नोकरलाई मात्रै गर्छ, त्यसले भनेर मात्रै गर्ने, अनि त्यसपछि अरूले भनेर मात्रै काम गर्ने होइन। हामी आफै जानेर बुझेर काम गर्ने अनि मालिक बन्ने। मालिक भनेको त्यो ठुल्ठुलो एकदम सम्पत्तिको मालिक मात्रै होइन, आफ्नो मालिक, अरूको मालिक बन्नलाई अरूले भनेर काम गर्ने होइन, आफै गर्ने। त्यसको लागि हामीहरूले रेगुलर प्रोग्राम सेटअप छ, त्यसको धेरैभन्दा धेरै हजुरहरूले बेनिफिट लिनुहुन् भन्दै यसपछिको सेसन आदरणीय रविन्द्र गुरुलाई अनुरोध गर्छु।